आजका तीन भाग्यशाली राशिहरू, विशेष गरी कुन कुन राशिलाई कुन कुन फल प्राप्त हुनेछ, यो सम्पूर्ण कुरा समेटिएको राशिफल सहित आजको पञ्चाङ्ग लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् अगाडि पञ्चाङ्गबाट सुरुवात गरौँ। आज मिति 2082 साल माघ महिनाको 11 गते रहेको छ। तदनुसार 2026 को जनवरीको 25 तारिक रहेको छ। त्यसैगरी आज आइतबार रहेको छ। भगवान सूर्यको बार, ग्रहहरूको राजा सूर्यनारायण भगवानको बार रहेको कारणले गर्दा ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर, यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। त्यसैगरी माघ शुक्ल पक्षको सप्तमी तिथि रहेको छ आज भने नक्षत्रमा रेवती नक्षत्र रहेको छ। त्यसैगरी योगमा सिद्धि योग रहेको छ भने करणमा गरकरण रहेको छ। चन्द्रमा मीन राशिमा रहनु भएको छ भने आनन्दादि योगमा प्रवर्धमान नाम गरेको योग रहेको छ। त्यसैगरी सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त साँझ 17:37 हुनेछ। दिनमान 10 घण्टा 41 मिनटको रहनेछ। त्यसैगरी आज भद्रा 21:02 पछि सुरुवात हुनेछ भने धनिष्ठा पञ्चक 12:07 पछि समाप्ति रहनेछ। रवि सप्तमी व्रत पनि आज रहेको छ। अचला सप्तमी र रथ सप्तमीको रूपमा आजको दिनलाई मनाइने विशेष प्रचलन रहेको छ। त्यसैगरी मनवादी र लगता चुएके भन्ने पर्वहरू पनि विशेष रूपमा आज सम्पन्न हुने जानकारी यहाँहरूलाई गराउँदै आउनुहोस्। अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा द्वादश भावमा मीन राशिमा रहेकाले खर्च बढ्ने, मन अलि एकान्त चाहने र आध्यात्मिक चिन्तनतर्फ अग्रसर हुने समय रहेको छ। रोजगारीमा पर्दा पछाडिको मेहनत तपाईको लागि फलदायी हुनेछ भने व्यवसायमा लगानी गर्दा तुरुन्त लाभको अपेक्षा नगर्नु लाभदायी हुनेछ। त्यसैगरी स्वास्थ्यमा निद्रा र मानसिक तनावप्रति ध्यान दिनु आवश्यक रहनेछ। प्रेम जीवनमा गोप्य भावना जागृत हुनेछ। वैवाहिक जीवनमा मौनता वा दूरीको महसुस हुन सक्छ, तर संयम राखे सुधार हुनेछ। वैदेशिक यात्रा र विदेशको बसोबासको र अन्तर्राष्ट्रिय सम्पर्कबाट भने अत्यन्तै लाभ हुने तपाईलाई देखाएको छ। इन्टरनेसनल कारोबारहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस भने देश विदेशसँग सम्बन्धित कुराहरूबाट तपाईलाई अत्यन्तै लाभ हुनेछ। त्यसर्थ तपाईको लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज मेष राशि हुनेहरूले भगवान गणेशको आराधना गर्न सक्नुहुनेछ। ओम गम गणपतये नमः यो मन्त्रको जाप गरेर उच्चारण गरेर आजको दिनको सुरुवात गर्नुभयो भने सम्पूर्ण अनिष्ट दोष बाधाहरू नष्ट भएर जानेछ। त्यसैगरी भगवान गणेश प्रसन्न हुनुहुनेछ, विघ्न बाधाहरू सब हटेर जानेछ। तपाईले अवश्य पनि 108 पटक यो मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नुहोला भन्दै विशेष गरी लेनदेन र आदि कारोबारहरूका लागि चाहिँ आजको दिन अत्यन्त नेगेटिभ रहेको छ। तसर्थ तपाईहरूले यो नेगेटिभ दिन रहेको कारणले गर्दा लेनदेनका कारोबार भने एकदमै विचार पुर्याउनु होला। कसैलाई सरसापट दिँदै हुनुहुन्छ भने त्यसबाट जोगिनु नै लाभदायी हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा लाभ भावमा रहेकाले आम्दानी र मित्रको सहयोग र सामाजिक मान सम्मान बढ्नेछ। रोजगारीमा अतिरिक्त आय र नयाँ अवसर तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा नयाँ ग्राहक र नेटवर्क विस्तार हुने समयको रूपमा आजको दिन लिन सक्नुहुन्छ। प्रेम जीवनमा मित्रताको माध्यमबाट सम्बन्ध अझ बलियो र प्रगाढ भएर जानेछ। त्यसैगरी वैवाहिक जीवनमा सहकार्य र आपसी विश्वास बढ्नेछ। वैदेशिक यात्राको योजना अगाडि बढ्ने अनुकूल समय रहेको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईले आजको दिन ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि ठूलो सफलता हासिल गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ, तर परिश्रमको उचित मूल्याङ्कन पनि हुने समय रहेको छ। व्यवसायमा प्रतिष्ठा र सार्वजनिक छवि पनि बलियो हुने दिनको रूपमा रहेको छ भने प्रेम जीवनमा समयको अभाव देखिन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोच आवश्यक हुनेछ। त्यसैगरी वैदेशिक कामकाजका यात्राको योग मध्यम तर स्थिर रहन सक्छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने तपाईँले विशेष गरी आज भगवान विष्णुको आराधना गरेर आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। ओम विष्णवे नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको व्यापार व्यवसाय र बिजनेस र करियरमा ठुलो सफलता तपाईँलाई मिल्नेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्यको साथ तपाईलाई मिल्नेछ। भाग्यशाली राशिको रूपमा तपाई रहनु भएको छ। शिक्षा, परीक्षा, धर्म, अध्यापन र कानुनी विषयमा सफलता मिल्ने समय रहेको छ। रोजगारीमा विशिष्ट जनहरूको र गुरुजनहरूको साथ सपोर्टले तपाईलाई अत्यन्त भाग्यशाली राशिको रूपमा आजको दिन प्रस्तुत गरेको छ। प्रेम जीवनमा सकारात्मक सोच र समझदारी बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक कार्य वा यात्रासँग सम्बन्धित योग प्रबल रहेको छ भने वैदेशिक अध्ययन र लामो यात्राको लागि समेत उत्कृष्ट दिन रहेको छ। तसर्थ तपाईँको लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने तपाईँले आज ओम सोम सोमाय नमः को मन्त्र र ओम नमः शिवाय यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँको भाग्यको द्वार खोल्नु समान हो। तसर्थ यो मन्त्र 108 पटक जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि ठुलो सफलता प्राप्त हुनेछ भन्ने जानकारी गराउँदै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव देखिन सक्छ। रोजगारीमा गोप्य तनाव वा परिवर्तनको संकेत समेत देखाएको छ। व्यवसायमा जोखिमपूर्ण निर्णय आज नगर्नु नै उचित हुनेछ। स्वास्थ्यमा रक्तचाप र थकानप्रति सचेत रहेर अगाडि बढ्नु लाभदायी हुनेछ। त्यसैगरी प्रेम जीवनमा भावनात्मक असन्तुलन देखिन सक्छ भने वैवाहिक जीवनमा धैर्य र संयमताको आवश्यक रहनेछ। वैदेशिक यात्रा वा ठूलो लगानीको केही समय टारेर अगाडि बढ्नु राम्रो हुनेछ। कोही कसैलाई सरसापट्टि दिँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, गाडी सवारी साधन चलाउँदै हुनुहुन्छ भने एकदमै विचार पुऱ्याएर एकदम सचेत रहेर चलाउनु पर्ने दिनको रूपमा आजको दिन रहनेछ। शुभ अङ्कमा 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईले आजको दिन जप्न सक्नुभयो ओम महामृत्युञ्जयाय नमः। मृत्युबाट पनि विजय प्राप्त होस् र मेरो अकाल मृत्यु दुष्टादि भय पीडा सबै निवारण होस् भन्नका लागि भगवान मृत्युञ्जयको स्मरण गरेर ओम घृणी सूर्याय नमः को मन्त्रको 12 पटक स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि ठुलो सफलता तपाईलाई प्राप्त हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, दाम्पत्य जीवन र प्रेम जीवनमा अत्यन्त सक्रिय बन्नेछ। त्यसैगरी व्यवसायमा नयाँ सम्झौता वा साझेदारीबाट लाभदायक समयको रूपमा आजको दिन देखिनेछ। रोजगारीमा सहकर्मी र ग्राहकको सहयोग मिल्नेछ। त्यसैगरी प्रेम जीवनमा आत्मीयता र आकर्षण बढेर जानेछ भने वैवाहिक जीवनमा सम्बन्ध सुदृढ हुने योग रहेको छ। वैदेशिक यात्राको योग मध्यम र तर सकारात्मक रहेको छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशातर्फ रहेको छ। कुनै पनि साझेदारी र पार्टनरसिप र बिजनेसमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन तपाईँ पनि दोस्रो भाग्यशाली राशिको रूपमा प्रस्तुत हुनुहुनेछ। त्यसर्थ कन्या राशिहरूका लागि आजको दिन अत्यन्त लाभप्रद रहनेछ। तपाईले अवश्य पनि ओम नमः शिवाय यो मन्त्रको जाप गरेर अगाडि बढ्नु लाभदायी हुनेछ। दाम्पत्य जीवन सुधारको लागि भने बिजनेसको लागि ओम बुम बुधाय नमः को मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि ग्यारेन्टेड तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले कार्यचाप र प्रतिस्पर्धा र स्वास्थ्यमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। रोजगारीमा मेहनत बढ्नेछ। त्यसैगरी व्यवसायमा कानुनी वा कागजी विषयमा सतर्क रहनुपर्ने दिनको रूपमा रहेको छ। प्रेम जीवनमा साना मतभेद देखिन सक्छ भने वैवाहिक जीवनमा सहनशीलता अपनाउँदा सम्बन्ध सन्तुलित रहनेछ। वैदेशिक यात्राको योग सामान्य खालको रहेको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा तपाईका लागि राम्रो रहेको छ। तसर्थ आजको दिन तपाईले ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी देवीको आराधना अथवा ओम सुम शुक्राय नमः यो मन्त्रको जाप तपाईको लागि भाग्य परिवर्तन गर्ने, दिन परिवर्तन गर्ने समयको रूपमा लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, प्रेम र सृजनशीलता प्रबल रहने दिनको रूपमा रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा सफलता मिल्ने दिन हो भने व्यवसाय र अनुसन्धान, कला वा रचनात्मक कार्यबाट समेत तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवन अत्यन्त अनुकूल रहनेछ। वैवाहिक जीवनमा सन्तानको सुख र शुभ समाचार प्राप्त हुने योग रहेको छ। वैदेशिक अध्ययन वा यात्राको राम्रो सम्भावना देखिन्छ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। पञ्चम भावमा रहेको चन्द्रमाले विशेष तपाईलाई पनि भाग्यशाली राशिको रूपमा आज प्रस्तुत गरेको छ भन्दै आउनुहोस् धनु राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक शान्तिमा ध्यान जाने समय रहेको छ। घर परिवारमा आमासँग सम्बन्धित